नमस्कार, जय मसीह। आज सेप्टेम्बर 28, असोज 12 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको व्यवस्थाको पुस्तक 27, 28 र 29 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। एबाल डाँडामा भएको वेदी। मोशा र इजरायलका धर्मगुरुहरूले मानिसहरूलाई यस्तो आदेश दिए, मैले आज तिमीहरूलाई दिएका आज्ञाहरू सबै पालन गर। जब तिमीहरू यर्दन तरेर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा पुग्नेछौ, तब ठूला ठूला ढुङ्गा खडा गरेर कमेरोले पोत्नु। तिमीहरूका पुर्खाहरूका परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुहुने दूध र मह बहने देशमा पसेको दिन यस व्यवस्थाका सबै वचनहरू त्यसमा लेख्नु। यर्दन पारी पुगेको दिन मैले भनेका यी ढुङ्गाहरू एबाल डाँडामा स्थापन गरेर कमेरोले पोत्नु। त्यही तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति ढुङ्गाको वेदी बनाउनु। त्यसमा कुनै फलामको हतियार प्रयोग नगर्नु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वेदी खेतका ढुङ्गाको बनाउनु र त्यहाँ परमप्रभु आफ्ना परमेश्वरको निम्ति होमबलि चढाउनु। तिमीहरूले मेलबलि चढाएर त्यही खानु अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने आनन्द मनाउनु। तिमीहरूले खडा गरेका ती ढुङ्गामा यस व्यवस्थाका सबै आदेश स्पष्टसँग लेख्नु। एबाल डाँडामा दिइने श्रापहरू। तब मोशा र लेवी पुजारीहरूले जम्मै इजरायललाई यसो भने, हे इजरायली हो, चुप लागेर सुन। आज तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका प्रजा भएका छौ। आज मैले आदेश दिए बमोजिम तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका आज्ञा र विधि पूरा गरेर उहाँको वचन पालन गर्नु। त्यही दिन मोशाले मानिसहरूलाई यस्तो आदेश दिए, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेवी, यहूदा, इस्साखार, योसेफ र बिन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा हौन्। रुबेन, गाद, आशेर, जबुलुन, दान र नप्ताली चाहिँ श्राप दिनका निम्ति एबाल डाँडामा खडा हौन्। अनि लेबीहरूले इजरायलका सबै मानिसलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारीगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापन गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना आमा बाबुलाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना छिमेकीको साथ सिमानाको ढुङ्गो हटाउने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना बाबुकी स्वास्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्ना बाबुको ओछ्यानको अपमान गर्दछ। तब सबैजनाले भनुन् आमेन। पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्ना बाबु वा आमाकी छोरी अर्थात् आफ्नै बहिनीसँग सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। आफ्नी सासूसित सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। गोप्य रीतिले छिमेकीलाई मार्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। निर्दोष मान्छेको हत्या गर्नेलाई घुस लिने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। यस व्यवस्थाका वचन पूरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन। 28 अध्याय। आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि।
तिमीहरूको डालो, तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। आज्ञा पालन नगर्नेहरूका निम्ति श्रापहरू। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठापाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगुन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछन्। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनुहुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट सात बाटा भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीरहरू आकाशका पंक्षी र जमिनका पशुहरूका आहारा हुनेछन् र तिनीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउदार फोकाहरू र चिलाउने व्याथाले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बौलाहापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छामछुम गरे झैँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ। तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। तिमीहरूसँग मग्नी भएकी केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ। तिमीहरूले दागबारी लगाउनेछौ, तर त्यसको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। तिमीहरूका आँखा अघि ढालेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ।
तिमीहरूबाट जबरजस्तसँग खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिइने छैन। तिमीहरूका भेडा तिमीहरूका शत्रुहरूलाई दिइनेछन्, तर कसैले पनि ती छुटाउने छैन। तिमीहरूका छोराछोरी अर्को जातिलाई दिनेछन् र दिनदिनै तिनीहरूको बाटो हेर्दा तिमीहरूका आँखा टट्टाउनेछन्, तर तिनीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछ र तिमीहरू चाहिँ जीवनभरि केवल निर्दयी थिचोमिचोमा पर्नेछौ। तिमीहरूका आँखाले देख्नु परेको दृश्य हेर्दा तिमीहरू बौलाहा हुनेछौ। परमप्रभुले तिमीहरूका घुँडा र घुँडा, खुट्टा, टाउको टुप्पादेखि पैतालासम्म फैलिने निको नहुने दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ। तिमीहरूलाई र तिमीहरूले नियुक्त गरेका राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूका पुर्खाले नचिनेको एउटा जातिको बीचमा धपाउनुहुनेछ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाका अन्य देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुने सबै जातिको बीचमा तिमीहरू तिरस्कार, हेला र गिल्लाका पात्र बन्नेछौ। तिमीहरूले खेतमा धेरै बिउ लाउनेछौ, तर थोरै फसल बटुल्नेछौ, किनकि सलहहरूले त्यो स्वाहा पार्नेछन्। तिमीहरूले दागबारी लगाउनेछौ र फल उमार्नेछौ, तर तिमीहरूले दाखमद्य पिउन र दाख बटुल्न पाउने छैनौ, किनभने किराले ती खाइदिनेछन्। तिमीहरूले दिनभरि भद्राक्ष लगाउनेछौ, तर तिमीहरूले तेल चलाउन पाउने छैनौ, किनभने भद्राक्षका फल जमिनमा झर्नेछन्। तिमीहरूका छोराछोरी हुनेछन्, तर तिमीहरूले ती राख्न पाउने छैनौ, कारण ती कैदमा जानेछन्। तिमीहरूका रुखपात र जमिनका फसल सबैलाई सलहहरूले स्वाहा पार्नेछन्। तिमीहरूका बीचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछ, तर तिमीहरू तल तल गिर्नेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ, तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएका आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभएसम्म यी श्राप तिमीहरूमाथि आइपर्नेछन्। यी सबै श्राप तिमीहरूलाई सताएर उछिन्नेछन्, आइलाग्नेछन्। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति ती चिन्ह र उद्वेगका कुरा हुनेछन्। तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरेनौ। यसकारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूका विरुद्धमा पठाउनुभएका शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुनेछ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि वेगसित गरुडले तल झम्टिए झैँ तिमीहरूले नबुझ्ने भाषा बोल्ने एउटा जाति तिमीहरूका विरुद्धमा ल्याउनुहुनेछ। एउटा कठोर रूप भएको जाति जसले वृद्धहरूको आदर गर्ने छैन र बालकहरूमाथि दया पनि देखाउने छैन। अनि उनीहरूले तिमीहरूका गाईबस्तुका बाछा बाछी र भेडा बाख्राका पाठापाठी र तिमीहरूको जमिनमा फसल तिमीहरू नष्ट हुने गरी खाइदिनेछन्। तिमीहरू खत्तम हुने गरी अन्न, नयाँ दाखमद्य, तेल, गाईबस्तुका बाछा बाछी वा भेडा बाख्राका पाठापाठीहरू केही छोड्ने छैनन्। तिमीहरूका सबै सहरमा उनीहरूले घेरा लाउनेछन् अनि तिमीहरूले भरोसा राखेका देशभरिका अग्ला पर्खालहरू उनीहरूले भत्काउनेछन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिन लाग्नुभएका सारा देशभरि उनीहरूले सहर सहरमा तिमीहरूलाई घेरा लाउनेछन्। घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरूमध्ये सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नै भाइ, आफूले प्रेम गरेको स्वास्नी र आफ्ना बाँकी रहेका बालबच्चालाई टिठाउने छैन। यहाँसम्म कि उसले खाँदै गरेका आफ्ना बालबच्चाहरूका शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेको सङ्कटमा त्यस कहाँ अरू केही बाँकी रहेको हुँदैन। तिमीहरूमध्ये कोमल र शिष्ट स्त्री, जसले कोमलता र शिष्टताको कारणले भुइँमा आफ्नो पैतालाले टेक्ने पनि चाहँदिनथी, त्यस्ती स्त्रीले त्यसका लोग्ने र आफ्नै छोराछोरीलाई त्यसको कोखबाट निस्केको साल र त्यसले जन्माएका बालकहरूको मासु पनि खान दिन मान्ने छैन। उसको दृष्टि खराब हुनेछ, किनकि त्यस घेराउको बेलामा र शत्रुले तिमीहरूका सबै सहरमा तिमीहरूमाथि ल्याउने सङ्कष्टमा त्यसले गुप्तमा त्यो मासु आफै खाने इच्छा गर्नेछ। यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियार साथ पालन गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो, असहाय र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनुहुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ ती सबै रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुनेछ र ती तिमीहरूमा टाँसिनेछन्। यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएका हरेक किसिमका रोग र विपत्ति पनि तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनुहुनेछ। तिमीहरू जो अघि संख्यामा आकाशका तारा सरह थियौ, थोरै मात्र बाँकी रहनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन मानेनौ। जसरी परमप्रभुले खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो, त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वस्त र विनाश पार्नुहुनेछ। अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखेलिनेछौ। तब पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तितरबितर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। ती जातिहरूका बीचमा तिमीहरूले चैन पाउने छैनौ र तिमीहरूका खुट्टाका पैतालाको लागि बिसाउने ठाउँ पनि पाउने छैनौ। त्यहाँ परमप्रभुले तिमीहरूलाई चिन्तित मन, पर्खदा पर्खदा थाकेका आँखाहरू र निराश हृदय दिनुहुनेछ। तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ। डरले दिनरात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। तिमीहरूका हृदयमा भरिएको त्रासले र तिमीहरूका आँखाले देखेका दृश्यले गर्दा बिहान तिमीहरूले भन्नेछौ, बेलुकी भएदेखि हुन्थ्यो, अनि बेलुकी भन्नेछौ, बिहान भएदेखि हुन्थ्यो। अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काई ल्याउनुहुनेछ, जुन बाटोको विषयमा मैले तिमीहरूले फेरि त्यो देख्ने छैनौ भनी प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूका हातमा कमारा कमारी हुनलाई बिक्रीको लागि दिनेछौ, तर कसैले तिमीहरूलाई किन्ने छैन। 29 अध्याय। अर्ती र चेतावनीहरू। होरेबमा परमप्रभुले इजरायलीहरूसित बाँध्नुभएको करार बाहेक मोआब देशमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको करारका शर्त यिनै हुन्। मोशाले सारा इजरायलीहरूलाई बोलाएर भने, परमप्रभुले मिश्र देशमा फारो, उनका सबै अधिकारीहरू र उनका सारा देशमाथि तिमीहरूकै सामुन्ने गर्नुभएका सबै कार्यहरू तिमीहरूले देखेका छौ। ठूला ठूला कष्टहरू, आश्चर्य चिन्हहरू र ती महान अचम्मका कामहरू आफ्ना आँखाले देख्यौ। तर आजसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने मन, देख्ने आँखा र सुन्ने कान दिनुभएको छैन। मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन् र तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्। तिमीहरूले रोटी खाएनौ र दाखमद्य वा अरू मद्य पनि खाएनौ। म परमप्रभु नै तिमीहरूका परमेश्वर हुँ भनी तिमीहरूले बुझ्न सक भनेर मैले यसो गरेँ। तिमीहरू यस ठाउँमा आइपुग्दा हेशबोनका राजा सिहोन र बाशानका राजा ओग हाम्रा विरुद्धमा लड्नलाई निस्केर आए र हामीले उनीहरूलाई परास्त गर्यौं। अनि हामीले उनीहरूका देश लिएर रुबेनी, गादी र मनश्शेका आधा कुललाई त्यो अंशको रूपमा दियौं। यसकारण यस करारका वचन होसियार साथ पालन गर, ताकि जे तिमीहरू गर्छौ ती सबैमा सफल हौ। आज तिमीहरू सबै परमप्रभु तिमीहरूका परमेश्वरको अघि खडा छौ। तिमीहरूका नायकहरू र मुख्यहरू, धर्मगुरुहरू र अधिकारीहरू, तिमीहरूका बालबच्चा र स्वास्नीहरू र तिमीहरूका छाउनीमा भएका प्रवासी दाउरे र पनेर्नी समेत परमप्रभु तिमीहरूका परमेश्वरसँग एउटा करारमा बाँधिनलाई तिमीहरू यहाँ उभिएका छौ। जुन करार परमप्रभुले तिमीहरूसँग आज बाँध्दै हुनुहुन्छ र शपथद्वारा दृढ गर्दै हुनुहुन्छ, जसरी उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभयो र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग शपथ खानुभएको थियो, त्यसरी नै उहाँ तिमीहरूका परमेश्वर बन्नलाई र तिमीहरूलाई चाहिँ उहाँको आफ्नै प्रजा हुनलाई परमप्रभुले पक्का गर्दै हुनुहुन्छ। म यो शपथ सहितको करार तिमीहरू आज परमप्रभु हाम्रा परमेश्वरको सामु हामीसँग खडा हुनेसँग मात्र बाँध्दिन, तर आज अब हामीसँग यहाँ नहुनेहरूसित पनि म बाँध्दछु।
हामी कसरी मिश्र देशमा बस्यौं र यहाँ आइपुग्न हामी अरू देशहरूबाट भएर कसरी पार गर्यौं, सो तिमीहरू जान्दछौ। उनीहरूका बीचमा भएका उनीहरूका घृणित काठ, ढुङ्गा, चाँदी र सुनका मूर्तिहरू तिमीहरूले देख्यौ। होसियार, तिमीहरू मध्येका कोही पुरुष वा स्त्री अथवा वंश वा कुलको हृदय ती जातिमा देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरालिएर नजाओस्। होस गर, तिमीहरूका बीचमा यस्तो तितो विष उत्पन्न गर्ने कुनै जरो नहोस्। जब त्यस्तो मानिसले यस शपथका वचनहरू सुन्छ, तब त्यसले आफैलाई आशिष दिन्छ र सोध्छ, म आफ्नै बाटो हिँडिरहे पनि म सुरक्षित रहनेछु। यसले पानीले सिंचेको जमिन साथै सुक्खा जमिनमाथि पनि विपत्ति ल्याउँछ। त्यसलाई क्षमा गर्नलाई परमप्रभुले कहिले मन गर्नुहुने छैन, तर उहाँको रिस र डाहाको ज्वाला त्यस मानिसमाथि पर्नेछ। यस पुस्तकमा लेखिएका सबै श्राप त्यसमाथि ओइरिनेछन् र परमप्रभुले त्यसको नाउँ आकाशमुनिबाट मेटिदिनुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखेको करारका सबै श्राप अनुसार परमप्रभुले त्यसलाई इजरायलीहरूका सबै कुलबाट विनाशको निम्ति छुट्याउनुहुनेछ। तिमीहरूका पछि आउने सन्तान र सुदूर देशहरूबाट आएका परदेशीहरूले तिमीहरूको देशमाथि आएका विपत्तिहरू र परमप्रभुले त्यसमाथि ल्याउनुभएका रोगहरू देख्नेछन्। परमप्रभुले आफ्नो डरलाग्दो रिसमा सदोम र गमोरा, अद्मा र सबोइमलाई ध्वस्त गर्नुभएको जस्तै समस्त देशमा गन्धक र नुन जलेको खाक मात्र हुनेछ। त्यो केही नरोपेको, केही नउम्रेको र रुखो घाँससम्म पनि नउम्रिने बाँझो हुनेछ। सबै जातिहरूले सोध्छन्, परमप्रभुले यस देशलाई किन यसो गर्नुभयो? यो भयानक दन्किने क्रोध किन? तब जवाफ आउनेछ, तिनीहरूलाई मिश्रबाट ल्याउनुहुँदा परमप्रभु तिनीहरूका पुर्खाका परमेश्वरले तिनीहरूसँग बाँध्नुभएको करार तिनीहरूले त्यागेकाले हो। तिनीहरू गएर अरू देवताहरूलाई पुज्थे र यिनीहरूका अघि दण्डवत गर्थे। ती देवताहरू जो तिनीहरूले चिन्दैनथे, जो उहाँले तिनीहरूलाई दिनुभएको थिएन। यसकारण परमप्रभुको क्रोध यस देशमाथि दन्कियो र यस पुस्तकमा लेखिएका सबै श्रापहरू उहाँले यस देशमाथि खन्याउनुभयो। परमप्रभुले डरलाग्दो रिस र ठूलो क्रोधमा तिनीहरूलाई तिनीहरूको देशबाट खेल्नुभयो र अर्को देशमा फ्यालिदिनुभयो, जस्तो आज भएको छ। प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।